यो विधेयक अधिवेशनको चलाउने कुराको तयारी गर्दैछौँ र अघि नै भने जस्तै अब ढिलोमा 17-18 गते बोलाउनै पर्ने संवैधानिक बाध्यता छ, त्यसलाई चाहिँ हामीले अलि नयाँ ढङ्गले चाहिँ चलाउनु पर्छ। एउटा कुरा म विशेष ढङ्गले आग्रह गर्न चाहन्छु कि हामीले संविधान क्रम भङ्ग गरेरै बनाएको हो, विगतको निरन्तरता होइन। संविधान त हामीले क्रम भङ्ग गरेर बनायौँ, फेरि यो कुरा पनि हामी सबैलाई थाहा छ कि हाम्रो संविधानमा लोकतान्त्रिक मूल्य मान्यताका सबै पक्षलाई समेटिएका छौँ, लोकतान्त्रिक मूल्य मान्यताका नयाँ आयामहरू पनि हामीले समेटेका छौँ र यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्दा हामीले चाहिँ यसलाई चाहिँ संशोधन गर्ने, परिपूर्ण गर्ने एउटा ढोका पनि खोलेका छौँ। तर मलाई के लाग्छ त भन्दाखेरि हामीले क्रम भङ्ग गर्न पर्थ्यो नि नयाँ ढङ्गले, अलिक परम्परागत ढङ्गले र बढी औपचारिक रूपमा हामी चलिरहेका छौँ, औपचारिक ढङ्गले चाहिँ हामीले चलाइरहेका छौँ। अलि नयाँ नयाँतिर अलि यी नयाँ ढङ्गले चाहिँ चलाउनेतिर जानुपर्छ भनेर हामीले सोचिरहेका छौँ। हुन त रातारात यो हुन सक्ने कुरा होइन, समग्र परिवेशले हामीलाई प्रभाव पार्छ, सिङ्गो राष्ट्रिय परिवेशले। तर कुरा के हो भने रूपान्तरणको प्रक्रिया गम्भीर रूपमा यहाँबाट सुरु गर्न सकिन्छ। सुरु गर्नका लागि हामी।
अहिलेसम्म त हाम्रो संघीय संसदका कतिपय माननीयहरू सङ्क्रमित भइसक्नु भएको छ, कर्मचारीहरू सङ्क्रमित भइसक्नु भएको छ, ठिक पनि भइसक्नु भएको छ र कतिमा छ। त्यसकारण यस्तो अवस्थामा यो सङ्क्रमण व्यापक रूपमा जाने क्रममा हामीले हाउस चलाउँदा अझै उच्च सावधानी अपनाउनु पर्ने। तपाईँ हामी मात्रै सावधान भएर हाम्रो घर परिवारसँग जोडिने अरू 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 कति हुन्छ, अरू बाहिर अन्यत्र कहाँ कहाँ काम गर्न जानुहुन्छ, घरमा त हामीसँगै हुन्छौँ, यहाँबाट सुरक्षित गएर मात्र पुगेको छैन। हाम्रो परिवारका अरू सदस्यहरू जहाँ जहाँ हुनुहुन्छ हामीसँग सम्बन्धितहरू बाहिर जाँदा उहाँहरू कहाँ सङ्क्रमित नपुग्नु होला, त्यो देखिबाट हामीले यसलाई बचाएर कसरी यो हाउसलाई अगाडि बढाउने। यहाँभित्र प्रवेश गऱ्यो भने हाउसै बन्द गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारण अहिलेदेखिबाट नै त्यो कुरामा हामीले ध्यान दिनुपर्छ र जे हामीले नेपाल सरकारले बनाउने एउटा प्रोटोकल आफैमा, त्यो WHO को पनि प्रोटोकल आफ्नो छँदैछ, त्यो साथसाथै हामी सङ्घीय संसदमा व्यवस्थापनको हिसाबले हामी बसेर केही प्रोटोकलहरू दलहरूको राय लिएर बनाउनेछौँ, त्यसलाई सबैले पालन गर्ने कुरा, माननीयहरूले पालन गर्नुपर्ने पर्यो, तपाईँहरूले पालन गर्ने, सबैले पूर्ण ढङ्गले पालन गऱ्यौँ भने हामी सुरक्षित हुन्छौँ, तर पालन गर्नुपर्ने हुन्छ। त्यो चुनौतीपूर्ण पनि छ, किनकि माननीयहरू पनि अब जनताका प्रतिनिधि, आफ्नो निर्वाचन क्षेत्र आफ्नो जिल्लातिर केही कार्यक्रम हुँदाखेरि त्यहाँ नगई जनतासँग जोडिन्न, त्यो उहाँहरूलाई चिन्ता भइरहेको छ। यहाँ मात्रै बस्दाखेरि त्यहाँ केही कार्यक्रमहरू गर्नुपर्छ, राजनीतिक हिसाबले भोलि अझ धेरै भोट ल्याएर जित्ने लालसा सबैमा हुन्छ, त्यो सबैको लागि सम्पर्क टुट्यो भने के गर्ने भन्ने हुन्छ। अनि यसो समय मिलायो भने उता गइदिनुहुन्छ, अनि त्यही जाँदाखेरि कहीँनिर ठक्क सर्यो भने त्यो यहाँ प्रवेश गर्छ। त्यस कारण यो अलिक खतरा पनि छ। यस्तो बेलामा यसलाई सुरक्षित ढङ्गले हाउस चलाउने कुरा अब हाम्रो लागि चुनौती छ, त्यो हाम्रो संसदको लागि। हिजो त बन्द भएर बस्यौँ, अब सकिएन, यो त अनन्तसम्म कहिलेसम्म जान्छ थाहा छैन। त्यसकारण आर्थिक गतिविधि अरू गतिविधिमा हाम्रा आफ्ना जे जे छन् व्यवसाय सञ्चालन गर्ने, उद्योग धन्दा सञ्चालन गर्ने, या हाम्रा नियमित अरू कामहरू गर्नुपर्ने, मिटिङहरू चलाउने, सबै हामी केही समय समितिहरू पनि अहिले नगरौँ भनेर हामीले अनुरोध गऱ्यौँ। समितिको बैठक बस्नु पनि हामीलाई अलिक खुला पर्याप्त दूरी राखेर गर्ने सबै हलहरू भएनन्, अहिलेसम्मलाई रोकौँ भने। तर सधैँभरि यसरी सकिँदैन, त्यसलाई पनि चलाउनु पर्यो। तर ती सबै ठाउँमा नेपालको जनजीवनको हर प्रत्येक क्षेत्रमा यसलाई चाहिँ पालन गर्नको लागि सजग हुनुपर्नेछ, सतर्क हुनुपर्नेछ। यो दिशाबाट गएर मात्रै हामी सफल हुन सक्छौँ। र नेपालको अलि आशालाग्दो ढङ्गले आर्थिक विकास हुन लागेको थियो, त्यो सबै तल गर्ल्याङ्ग तल आएको छ। फेरि त्यसलाई उठाउनको लागि हाम्रा सबैका एकीकृत प्रयासहरू खाँचो छन्। यसकारण ती कुरामा हामी लाग्नु आजको आवश्यकता हो।
यो संघीय संसद सेवामा रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरूको कानुन निर्माण गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका छ। यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले त तपाईँहरूलाई प्रदेश र स्थानीय तहका कर्मचारी साथीहरूले सम्झी सम्झी फोनमै भए पनि परामर्श लिने गर्नुहुन्छ र तपाईँहरूले आफ्नो कुराहरू यहाँबाट सिकाउनु पर्ने कुराहरू सिकाउँदै गरेको अवस्था पनि छ।
यो संघीय संसद सेवा दिवस मनाइरहँदा ती तल हामीले परामर्श दिएर काममा सहयोग गरेको कुरा पनि तपाईँले सम्झिरहनु भएको छ। त्यसैले यो संसद दिवसको दिन हामीले यसरी सङ्घ प्रदेश र स्थानीय तहको बिचको जुन एकले अर्कोलाई परामर्श संवाद गरेर केही कुराहरू सम्प्रेषण गर्ने कामहरू यहाँले गरिरहनु भएको छ, यो पनि राम्रो काम हो। त्यसैले यहाँहरू स्वायत्त सेवा भनिरहँदा हामी यहीँ भित्रै मात्रै कुण्ठित भयौँ कि भन्ने खालको बेला बखत तपाईँहरूको कुरा त सुनेकै छ। यहाँले स्वायत्त सेवाको रूपमा हामी यसरी जान्छौँ भन्नुभयो, जानुभयो, हामी फेरि यहीँ कुण्ठित भयौँ, एकै ठाउँ मात्रै बस्नु पर्यो भनिरहनु भएको सुन्दैछु म कहिलेकाहीँ। त्यसको बारेमा पनि विचार विमर्श गरौँ न त।